यदि चाहिँ तपाईँ चाहिँ ब्ल्याकमेलमा पर्नुभएको छ, साइबर क्राइमकोमा पर्नुभएको छ भने जस्तै तपाईँलाई चाहिँ कोही ब्ल्याकमेल गरिएको छ, जस्तै तपाईँको चाहिँ अश्लील भिडियो या इमेज या यस्तो कुनै पनि जुन कन्टेन्ट जुन जसरी तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ त्यसो किसिममा तपाईँलाई ब्ल्याकमेल कोही गरेको छ भने त्यस्तो कन्डिसनमा तपाईँले साइबर पुलिसमा अनलाइन कम्प्लेन गर्न सक्नुहुन्छ। अनलाइन चाहिँ कम्प्लेन कसरी गर्ने, त्यसमा निवेदनहरू कसरी लेख्ने, त्यो पुरै ए टु जेड म स्टेप बाई स्टेप यो भिडियोमा बताउन गरेको छु। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला, एकदम इम्पोर्टेन्ट छ। अहिले कन्डिसनमा सबभन्दा बढी तपाईँको चाहिँ यस्तो कुराहरूमा अहिले चाहिँ ब्ल्याकमेल भइरहेको छ। जस्तै किनकि कुनै कोही हरेक जस्तो केटाकेटी जो पनि अहिले कन्डिसनमा कोही यस्तो छैन कि जो कि रिलेसनसिपमा नहोस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड नहोस्। अनि त्यस्तो कन्डिसनमा नाइटमा तपाईँको चाहिँ या डेमा कुन जुन बेला पनि अनलाइन भिडियो कल कुरामा या इमेज पठाउने यस्तो किसिममा चाहिँ तपाईँको चाहिँ कोही विश्वास गरेर भिडियो पठाइदिने, इमेज पठाइदिने, अनलाइनमा भिडियो कलमा आफ्नो पुरै ओपन ड्रेस गरिदिने, यस्तो किसिमको भिडियोहरूबाट के हुन्छ कि भोलिको दिनमा चाहिँ कोही ब्ल्याकमेल गरेको छ। यस्तो किसिमको तपाईँले एउटा घटनाहरू थुप्रै भएको छ। जस्तै एउटा सानो यो क्लिप एउटा यो हेर्नुहोस्।
अनि त्यसले चाहिँ अब मेरो त्यसमा फेस त थिएन नि त। अनि त्यसले चाहिँ फेरि त्यो फेस देखाएर पठा मलाई, नत्र भनेदेखि मलाई 5वटा केटीको आइडी they, तिनीहरू मसँग त्यस्तै गरी बोल्नुपर्छ, भेट्नुपर्छ, तिनीहरू त मसँग अनि मात्रै छोडिदिन्छु भनेर भन्छ होइन। त्यो त मैले कुनै हालतमा पनि गर्दिनँ नि त। अब त्यो मिस्टेक त अझ फेस देखाएर पठाउनु रे कि त्यो त गर्दिनँ, बरु म त त्यसलाई क्राइममै हालिदिन्छु अनि त्यही सोचिरहेको छु।
जस्तै यो भिडियो क्लिपमा तपाईँले हेर्नुभयो कि यस्तो किसिमको घटनाहरू गरेको छ। यदि यस्तो किसिमको घटनामा फस्नुभएको छ, यदि हुनुहुन्छ भने त्यसो कन्डिसनमा तपाईँले चाहिँ अनलाइनबाट नै तपाईँलाई चाहिँ साइबर पुलिसमा तपाईँले चाहिँ कम्प्लेन गर्न सकिन्छ। कसरी गर्ने त्यसको बारेमा म यो भिडियोमा एक एक गरेर यहाँ बताउन गइरहेको छु। नमस्ते, म अर्जुन कुमार गुप्ता, स्वागत छ तपाईँहरूलाई चाहिँ सिकोमान्डु युट्युब च्यानलमा। यदि चाहिँ तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही न केही कुरा सिक्न सक्नुहुनेछ। अब हामी अगाडिको टपिकमा यसो गरौँ। जस्तै तपाईँले चाहिँ कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुन्छ, फर्स्टमा तपाईँले चाहिँ साइबर पुलिसको वेबसाइटमा आउनुपर्छ। साइबर पुलिसको वेबसाइटमा आउनको लागि म त्यसको लिङ्क जुन छ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ क्लिक गरेर डाइरेक्ट तपाईँले चाहिँ साइबर पुलिसको वेबसाइटमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले फर्स्टमा चाहिँ साइबर अपराध रिपोर्ट गर्नुहोस्मा क्लिक गर्नुहोला त्यो मेनुमा। त्यसपछि तपाईँले चाहिँ अब हाम्रो कन्डिसन के छ त, हेर्नुहोस् तल चाहिँ हेर्न सक्नुहुन्छ सेकेन्ड टपिकमा डाउनलोड लिङ्क्स दिएछ, निवेदन डाउनलोड गर्नुहोस्मा चाहिँ त्यहाँ डाउनलोड जुन लिङ्क छ त्यसमा सेकेन्डमा छ हेर्नुहोस् त, सामाजिक सञ्जालमा आफ्नो वा चिनजानको व्यक्तिको अश्लील भिडियो वा फोटो या अडियो पोस्ट भएको खण्डमा या चाहिँ कोही तपाईँलाई चाहिँ ब्ल्याकमेल गरिएको छ त्यो खण्डमा क्लिक here जुन दिएछ त्यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक जब गर्नुहुन्छ भने एउटा पिडिएफ फाइल खुल्छ, यस्तो किसिमको पिडिएफ फाइल। यसलाई तपाईँले चाहिँ के गर्नुहोस्, पहिला प्रिन्ट गर्नुहोस् या कम्प्युटरमा डाइरेक्ट त्यसै फर्मेटमा तपाईँले चाहिँ डकुमेन्टमा मतलब एमएस वर्डको फर्मेटमा डकुमेन्टमा कन्भर्ट गरेर डाइरेक्ट कम्प्युटरबाट पनि ल्यापटपबाट पनि लेख्न सक्नुहुन्छ। वा तपाईँले चाहिँ ल्यापटप कम्प्युटर छैन भने यसलाई प्रिन्ट गर्नुहोला। प्रिन्ट गरिसकेपछि यसलाई तपाईँले चाहिँ आफ्नो हातले यस्तै तपाईँले चाहिँ यो जुन A4 paper छ यसमा लेख्नुहोला। विषयमा तपाईँले आफ्नो के कन्डिसन भएको छ, अडियो भिडियो इमेज के भइरहेछ या ब्ल्याकमेल भइरहेछ त्यो कुरा यहाँ चाहिँ सब्जेक्टमा पाउ, मतलब तपाईँले चाहिँ त्यसको चाहिँ सब्जेक्टमा लेखिदिनु होला। त्यसपछि तपाईँको चाहिँ निवेदनको ओरिजिनल आइडी युआरएल। अब तपाईँको चाहिँ कुनै सोसल मिडिया जुन छ तपाईँको चाहिँ जुन तपाईँलाई चाहिँ युज गर्नुभएको छ फेसबुक या तपाईँको चाहिँ मतलब अब तपाईँको चाहिँ कुन सोसल मिडियाको थ्रुबाट तपाईँलाई त्यो इमेज तपाईँको चाहिँ भनौँ न कसैले चाहिँ ब्ल्याकमेल गरेछ या त्यहाँ पठाउनु भएको थियो या ह्याक भएको थियो त्यो भिडियो, त्यसको जस्तै अब वाट्सएपबाट तपाईँले चाहिँ कुरा गर्नुभएको थियो त्यहीबाट तपाईँले चाहिँ ब्ल्याकमेल आइरहेको छ भने तपाईँले वाट्सएपको आइडी दिनुहोस्, फेसबुक छ भने फेसबुकको युआरएल आइडी दिनुहोस्। अब फेसबुकको आइडी युआरएल तपाईँले चाहिँ कसरी हेर्न सकिन्छ भने फेसबुकको प्रोफाइलमा जानुहोस्, प्रोफाइल सेयर जुन गरिन्छ नि प्रोफाइल सेयर, त्यही प्रोफाइल सेयर युआरएललाई चाहिँ यहाँ टाइप गर्न सकिन्छ। घटना भएको विवरणमा भिडियोको सम्बन्धी हो कि फोटो या अडियो पोस्टको सम्बन्धी हो या आर्थिक कारोबारको या अनधिक पहुँचमा। घटनाको माध्यम सञ्जाल फेसबुक थ्रुबाट तपाईँले ब्ल्याकमेल भइरहेछ या कोही पोस्ट गरेको छ कि, मेसेन्जर थ्रु तपाईँले कोही पठाइरहेछ या रिलेसनमा कोही पठाइरहेछ कि, इन्स्टाग्राम या वाट्सएप यो अन्य जुन छ त्यो यहाँ चाहिँ खुलाउने, टिक लगाउने वा लेख्ने। घटना वा घटना घटाउने व्यक्ति, संस्था वा आइडी वा युआरएल। अब को व्यक्ति गरेछ तपाईँलाई ब्ल्याकमेल, कसले पोस्ट गरेको छ, त्यो पोस्ट गरेको फेसबुकको जुन तपाईँको युआरएल छ या जुन त्यसको प्रोफाइल युआरएल छ त्यो यहाँ चाहिँ टाइप गर्नु। आइडी त हेर्न पाउँदैन, त्यसको प्रोफाइल जुन युआरएल हुन्छ त्यो यहाँ चाहिँ लेखिदिनुहोस्। एकदम राम्रोसँग बुझ्ने किसिममा लेख्नु होला, किन यसमा मिस्टेक भयो भने गाह्रो हुन्छ। र पछि यहाँ पनि लेख्नुहोस् र पछि तपाईँले चाहिँ इमेल मतलब जिमेलको सहायताबाट जब मेल गर्नुहुन्छ नि त्यहाँ पनि तपाईँले चाहिँ मोबाइललाई टाइप गरिदिनु होला, किनकि यहाँबाट भन्दा बढी राम्रो त्यहाँबाट सिधै कपी गर्छ र सिधै त्यो कारबाही गर्न स्टार्ट गर्छ। घटनाको छोटकरीमा विवरण यहाँ चाहिँ कुराहरू लेख्नुहोस्। पुरै मजाले तपाईँले चाहिँ के के भएको थियो, कसरी भएको थियो, तपाईँले चाहिँ कसरी ब्ल्याकमेल गरिरहेको छन्, कसरी तपाईँले चाहिँ यो भिडियोहरू कसरी अरूको हातमा गयो, त्यसको डिटेलमा पुरै राम्रोसँग मजाले लेखिदिनुहोस्, पुरै डिटेल राम्रोसँग लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यदि कसैको माथि शङ्का छ, शङ्कित व्यक्ति वा नजिकको आफन्तहरू, ओके, यो चाहिँ तपाईँले चाहिँ अब थाहा छ भने त्यसको डिटेलहरू त्यहाँ तपाईँले चाहिँ यसको डिटेलहरूमा लेख्न सकिन्छ। त्यसपछि यसमा तपाईँले चाहिने डकुमेन्टहरू जुन छ तपाईँको नागरिकता प्रतिलिपि, राजधानी, पासपोर्ट, अब जुन छ नागरिकता अधिकांश सबैसँग हुन्छ त्यो नागरिकता पनि दिइदिनुहोस्। अब तपाईँ चाहिँ नागरिकता छैन तब तपाईँको अब माइनर हुनुहुन्छ भने तपाईँको बर्थ सर्टिफिकेटहरू यहाँ दिन सकिन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ निवेदकको विवरणहरू जस्तै तपाईँको नाम, थर, जन्ममिति, त्यसपछि ठेगाना र सिग्नेचर गरिदिनुहोस् दस्तखतमा। त्यसपछि व्यक्तिगत परिचय पत्रको नम्बर, नागरिकता नम्बर जुन छ त्यो नागरिकता नम्बर लेखिदिनुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर, अब कोही तपाईँको चाहिँ अभिभावकको छ, कुनै पनि अभिभावक जुन कि तपाईँको चाहिँ सपोर्ट तपाईँलाई गरिएको छ भने त्यसको चाहिँ तपाईँको यहाँ चाहिँ त्यसको मोबाइल नम्बर, सम्पर्क नम्बर यहाँ चाहिँ लेखिदिनुहोस्। लेखिसकेपछि यसको स्क्यान गर्नुभयो मोबाइलबाट फोटो क्लिक गर्नुभयो। यो पुरै फर्म फिलअप गरिसकेपछि यसमा लेखिसकेपछि यसको चाहिँ के गर्नुहोस्, मोबाइलबाट फोटो क्लिक गर्नुहोस्। त्यसपछि जिमेलमा जानुहोस्। जिमेलमा गइसकेपछि टूमा तपाईँलाई के गर्नुहोस् भने टूमा यहाँ डिस्प्ले भइरहेको तपाईँको जुन इमेल आइडी छ, जुन साइबर पुलिसको हो, जुन दुईवटा छ, दुइटै टूमा टाइप गरिदिनुहोस्। त्यसपछि सब्जेक्टमा तपाईँले आफ्नो सब्जेक्ट के छ, के टपिकमा तपाईँको चाहिँ यो कम्प्लेन गर्नुभएछ त्यो टपिक नेपालीमै लेखिदिनुहोस्। ओके, नेपालीमै, इङ्ग्लिस कि नेपालीमै युनिकोडमा टाइप गरिदिनुहोस्। त्यसपछि तपाईँको चाहिँ कन्टेन्टमा तपाईँ आफ्नो नाम, नागरिकता नम्बर, तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर, आफ्नो फेसबुकको प्रोफाइल आइडी र जसले पोस्ट गरेको छ या ह्याक गरेको छ त्यसको चाहिँ डिटेलहरू पुरै लेखिदिनुहोस् है, किनकि त्यही कुरा कपी पेस्ट गरेर उनीहरू इजी हुन्छ। त्यसपछि तपाईँले चाहिँ जुन फर्म फिलअप गर्नुभएको छ, स्क्यान गर्नुभएको थियो, त्यो चाहिँ अपलोड गर्नुहोस्। आफ्नो नागरिकता पनि अपलोड गर्नुहोस्। चाहिने जति पनि स्क्रिनसटहरू छ, जति पनि कन्टेन्टहरू छ, जुन मेटेरियल छ, जस्तै अब तपाईँको चाहिँ अश्लील भिडियो र जुन इमेज छ त्यो अपलोड गर्नु पर्दैन है, त्यो अपलोड गर्नु पर्दैन। त्यसको चाहिँ तपाईँले चाहिँ अपलोड गर्नु पनि भइरहेको छ भने त्यसको चाहिँ तपाईँले चाहिँ भन्नुहोस् न डाइरेक्ट ओपनमा नहोस्, त्यसलाई ब्लर गरिदिनुहोस्। त्यसलाई चाहिँ तपाईँले चाहिँ जुन प्राइभेट एरिया छ त्यसलाई तपाईँले चाहिँ के गर्नुहोस्, ब्लर गर्नुहोस् होइन, नक्लियर होस्। त्यसो तपाईँलाई किसिमको इमेजहरू अपलोड गर्न सकिन्छ, तर भिडियो अपलोड नगर्नु होला। फेरि साइबर पुलिसलाई त्यो भिडियो दिने काम नगर्नु होला। तपाईँलाई चाहिँ जस्ट एक किसिमले बुझ्ने किसिमको स्क्रिनसटहरू गरेर तपाईँलाई चाहिँ जस्ट कि यो कुरा हो भनेर त्यसलाई अपलोड गरेर पठाउने हो। तपाईँलाई चाहिँ यो होइन कि तपाईँको जुन अश्लील भिडियो छ, यो इमेज छ, त्यही अपलोड गरिदियो, त्यही पठायो, त्यो गर्नु पर्दैन। तपाईँले जसले गरेको छ त्यसको चाहिँ स्क्रिनसट जुन गर्छ नि, अपलोड गरेको छ या पठाएको छ मेसेज, त्यसको स्क्रिनसट तपाईँले चाहिँ गर्नुहोस्, स्क्रिनसटहरू दिनुहोस्, त्यसको डिटेल पुरै विवरणहरू त्यहाँ चाहिँ लेख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो चाहिने जति पनि त्यसमा सपोर्ट गर्छ, तपाईँको चाहिँ केसलाई बलियो बनाउँछ, त्यसमा तपाईँले चाहिने सबै कुराहरू त्यसमा अपलोड गर्नुहोस्, लेख्नुहोस्, राख्नुहोस्। त्यसपछि मेल गरिदिनुहोस्। मेल गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ यसमा अरू कुरा के गर्नु छ भने, अब मेल त गरिसक्नुभयो, अब यसमा मेल गरिसकेपछि तपाईँले चाहिँ के एउटा माइन्डमा आउँछ भने कि मेल गरिसकेपछि के हो, अब मेरो चाहिँ अब केस दर्ता भयो कि भएन त्यो कुरा अब सोच्नुहुन्छ, दर्ता भयो कि भएन कसरी थाहा हुन्छ। त्यसको लागि तपाईँले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा त्यहाँ चाहिँ सबै डिस्प्ले गरिएको छ। सामान्य सोधपुछ वा ड्युटी अधिकृत 24/7, मतलब सातौँ दिन तपाईँ 24 आवर्समा तपाईँ चाहिँ कल गर्न सक्नुहुन्छ 9851286770मा, वा हटलाइनमा तपाईँलाई चाहिँ यो जुन 015319044 डायल गरी तपाईँले चाहिँ यसमा सोध्न सकिन्छ। त्यसै तपाईँको अर्को छ 100मा, 100मा तपाईँले चाहिँ सामान्य सोधपुछको लागि, 108मा तपाईँले अनलाइन ठगी सम्बन्धी फलोअपको लागि, 109मा दर्ता भयो नभएको सोधपुछ सम्बन्धीको लागि, दर्ता नम्बर भएको खण्डमा 114मा कल गर्नुहोस्। यदि दर्ता भइसकेको छ, तपाईँले जुन केस गर्नुभएको, कम्प्लेन गर्नुभएको थियो, त्यो तपाईँको कम्प्लेन दर्ता भइसकेको छ भने त दर्ता भइसकेपछि अहिले के कन्डिसन छ सोध्नको लागि, बुझ्नको लागि 114मा कल गर्नुहोस्। 111मा मुद्दा शाखामा तपाईँले चाहिँ कुरा गर्नु छ भने 111मा डायल गर्नुहोस्। 112मा यदि कल गर्नुहुन्छ भने ह्याक आइडी वा पेज फेक आइडीको फलोअप के भयो, त्यो चाहिँ मेरो चाहिँ फेसबुक ह्याक भएको थियो या चाहिँ पेज ह्याक भएको थियो या फेक आइडी कोही बनाएको छ भने त्यसको डिटेलहरूको बारेमा केही कम्प्लेन, केही कुरा सोध्नु छ, बुझ्नु छ भने यसमा चाहिँ 112मा कल गर्न सकिन्छ। 114मा निवेदन मेल गरी पश्चात दर्ता नम्बर प्राप्त नभएको फलोअप, मतलब तपाईँले चाहिँ मेल गरिसकेपछि तपाईँले चाहिँ केही दिनपछि तपाईँले चाहिँ कुनै पनि किसिमको मेल आएको छैन, केही कुरा आएको छैन, कल आएको छैन भने 114मा तपाईँले कल गर्नुहोस् र सोध्न सकिन्छ दर्ता मेरो भएको भएन, दर्ता भएको छ भने त जसको दर्ता नम्बर मलाई पाऊ भनेर त्यो कन्डिसनमा तपाईँले चाहिँ 114मा कल गर्नुहोस्। 114मा दर्ता भएको छ कि भएको छैन भने त्यो कन्डिसनमा तपाईँले 109मा पनि सोध्न सक्नुहुन्छ। ओके, यसै चाहिँ तपाईँले चाहिँ यो सबै नम्बर जुन मैले चाहिँ डिस्प्ले गरेको छु त्यो नम्बरमा तपाईँले चाहिँ कल गरेर सोध्न सकिन्छ। यसैमा तपाईँले चाहिँ तल हेर्नुहोस् भने भोटर आइडीमा तपाईँले चाहिँ काठमाडौँ जुन छ तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ फिल्ड अधिकृतको तपाईँ चाहिँ कन्ट्याक्ट नम्बर छ, त्यसमा कल गर्न सोध्न सक्नुहुन्छ। प्रशासन शाखामा 114 छ, सूचना अधिकारीमा 104 छ। त्यसै तपाईँको चाहिँ दीपक राज अवस्थी छ जुन तपाईँको, त्यसमा सम्पर्क नम्बर छ, तपाईँको इमेल छ, इमेल कार्यालयको छ। यसमा तपाईँले चाहिँ म भन्छु के भने दुइटै इमेललाई चाहिँ जुन जिमेलमा चाहिँ तपाईँले मेल गर्न ट्राई गर्नुभएको छ त्यसमा टूमा यो दुइटैको इमेल, दुइटै इमेल तपाईँले टाइप गरिदिनु होला अनि त्यसपछि मेल गर्नु होला। यो पुरै भिडियो हेरिसकेपछि पनि कुनै किसिमको डाउट छ या कन्फ्युजन छ भने तपाईँले चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा वाट्सएपबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला, किनकि यस्तै खाले न्यू भिडियो लिएर आएको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनको लागि thank you.